माननीयज्यूहरूलाई हामीले एकपल्ट तपाईहरूले संसदलाई माफियाको चुङ्गलबाट नागरिकको सर्वोच्चता देखाउनको लागि अनुरोध गर्न हामी यहाँ उभिरहेका छौँ। आज यो संसद भवन अगाडि विभिन्न ठाउँमा विभिन्न साथीहरूले, नागरिकहरूले 3 करोड नेपालीको स्वास्थ्यको लागि चाहिँ तपाईँहरूलाई अपिल गरिरहेको छ र आज हामीले पनि तपाईँहरूलाई एउटा साङ्केतिक रूपमा यो डाक्टर केसीसँग सरकारले जुन किसिमको कन्ट्र्याक्ट गरेको छ, एउटा सम्झौता गरेको छ, त्यो कन्ट्र्याक्ट भनेको राज्यले एउटा आम नागरिकसँग गरेको सम्झौता हो र सम्झौता यदि राज्यले गरेर 16 पटकसम्म तोड्छ भने त्यसले नागरिकलाई कस्तो सङ्केत दिन्छ? नागरिकले यदि आफूले आफ्नो छोराछोरीलाई सँग गरेको सम्झौता तोड्न थाल्छ भने, आफूले ब्याङ्कमा लिएको लोनको कन्ट्र्याक्ट तोड्न थाल्छ भने, त्यो कन्ट्र्याक्ट तोडेर जब अराजक स्थिति बन्छ यो देशमा, त्यो अराजक स्थितिको नमुना यही डाक्टर केसीसँग गरेको सम्झौता तपाईँहरूले जुन किसिमले तोडिराख्नु भएको छ, त्यो तोडाएको नमुनाले चाहिँ यो देशभरि अब लोकतन्त्रभरि लुटतन्त्रको राज आउँछ भन्ने सङ्केतको निशानी भएको छ। र यो कन्ट्र्याक्ट, यो सम्झौता तपाईँहरूलाई नतोड्नको लागि आज अन्तिम अवसर राष्ट्रिय सभाका माननीयज्यूहरूले पाउनुभएको छ र हामीलाई आशा छ कि माननीयज्यूहरूले यो आशालाई निराशामा बदलिनुहुन्न भनेर र 3 करोड नेपालीको जुन स्वास्थ्यको कुरा छ, राम्रो अब्बल दिग्गज डाक्टर, नर्स, एचए, अयबहरूलाई जुन बनाउने खालको नीति छ, त्यो नीतिलाई तपाईँले संशोधन गरी राम्रो डाक्टर केसीसँग नै भएको सम्झौता अनुरूप तपाईँले बनाउनु भएको संशोधनलाई चाहिँ पास गर्नुहुन्छ भन्ने हाम्रो विशेष अनुरोध पनि छ। र के पनि भन्न चाहन्छौँ हामी भन्दाखेरि, आजको दिनमा यदि सरकारले आफूले दुई तिहाईको सरकार भन्ने तर आफैले गरेको सम्झौता चाहिँ संसदबाट पालना वा संसदबाट पास गराउन सक्दैन भने सरकारले पनि नैतिकताको आधारमा त्यहाँ रहने कुनै पनि स्थिति रहन। किन भन्दाखेरि सरकार यो बहुदलीय लोकतन्त्रमा सरकारले जबसम्म आफूले बोलेको र आफूले गरेको सम्झौताहरू संसदबाट पालना गर्न सक्दैन भने ऊ अल्पमतको सरकार हुन्छ र ऊ कुनै पनि नैतिकताको आधारमा त्यहाँ रहन असमर्थ हुन्छ। त्यसैले साथीहरू, आज हामी यहाँ सबै यहाँ साङ्केतिक विरोध मात्र होइन, अब माफियाको सर्वोच्चता भएको संसदमा चाहिँ अब नागरिकको सर्वोच्चता भएको संसद बनोस् भन्ने चाहनाका साथ यहाँ आएका छौँ। र यो अब हामी सबै मिलेर यहाँ लोकतन्त्रलाई लुटतन्त्रबाट जोगाउन हामी यहाँ उभिएका छौँ। आज हामी यहाँ केही होला, केही मात्र होला, तर देशभरि युवाहरू, देशभरि नयाँ पुस्ताहरू उभिएर चाहिँ सरकारलाई ठुलो औँलो ठडाइरहेछ, ठुलो औँलो ठडाइरहेछ कि अब तपाईँहरूले अझै पनि लुटतन्त्रलाई साथ दिनुहुन्छ भने लोकतन्त्रको लागि बृहत सञ्जाल, लोकतन्त्रको लागि युवाहरू, महिलाहरू, देशभरिबाट मान्छेहरू उभिरहेका छन् र अब यो माफिया तन्त्र कुनै पनि हालमा अगाडि बढ्दैन भन्ने हाम्रो आशा पनि छ र हाम्रो अपेक्षा पनि छ र हाम्रो विश्वास पनि छ।